टेनिसको दुनियाँमा जेनिक सिनरले फ्रिट्जलाई हराउँदै आफ्नो दोस्रो ग्रान्ड स्ल्याम उपाधि हासिल गरेका छन्। उनले फ्रिट्जलाई 6-3, 6-4, 7-5 स्ट्रेट सेटमा हराए र आफ्नो दोस्रो उपाधि जितेका छन् र यो वर्ष उनको दोस्रो उपाधि र उनको क्यारियरमा दोस्रो ग्रान्ड स्ल्याम उपाधि हासिल गरेका छन्। रोजर फेडरर पछि कम उमेरमा जित्ने प्लेयर पनि उनी बनेका छन्, युएस ओपन टाइटल जित्ने। हेर्नुहोस्, म अलिकति रिभ्यू गर्छु। जस्तै टेनिसमा कस्तो हुन्छ भन्दाखेरि ग्रान्ड स्ल्याम भनेको वर्षमा चारवटा खेलिन्छ, एउटा अस्ट्रेलियन ओपन, युएस ओपन, विम्बल्डन अनि त्यसपछि फ्रेन्च ओपन। ग्रान्ड स्ल्यामको वेट फुटबलमा वर्ल्ड कपको जुन वेट हुन्छ, टेनिसमा ग्रान्ड स्ल्यामको वेट त्यस्तै हुन्छ। अहिलेसम्म टेनिसमा ग्रान्ड स्ल्याम सबभन्दा बढी जित्ने जोकोभिक छन् होइन। उनलाई अब नाडालले पछ्याउँछन्, सायद रिटायर हुन्छन्। Roger Federer, one of the my best player in tennis, उनले 20 ग्रान्ड स्ल्याम जितेका थिए। अब यो ग्रान्ड स्ल्याम जित्नु भनेको एउटा वर्ल्ड कप जस्तो हो फुटबलको लागि, क्रिकेटको लागि होइन। अब सिनर जस्तो पोटेन्सियल प्लेयरले जित्नु भनेको राम्रो कुरा हो। अब म त ऊ गर्छु, अब एउटा जेनेरेसनको ट्रान्जिसन भइसकेको छ टेनिसमा, हामीले यो कुरालाई फलो गर्नुपर्छ। किन भन्दा जो बिग थ्री थिए, फेडरर, नडाल र जोकोभिक, उनीहरूको अब इरा सायद अब ढल्किसकेछ। अब जोकोभिक पनि एक सिजनभन्दा बढी नखेल्ला, नादाल लगभग रिटायरमेन्ट लिँदा नै हुन्छ उनले। किनभने जति केही प्रुफै गर्न छैन यिनीहरूलाई, बेकारमा किन खेल्नु, बुढो हड्डी किन खुवाउनु भन्छु म, त्यही भन्छु होइन। रोजर फेडररले अलरेडी लिइसके। अब अल्कारेज, सिनर जस्ता जेनेरेसनहरूको नयाँ जेनेरेसन आउनेछ। राम्रो खेल्दा खेल्दै पनि कहिले यिनी नडालको शिकार हुन्थे, कहिले जोकोभिकको, कहिले मेडभेडको, कहिले अरू टप क्लास प्लेयरको शिकार भइरहन्थे। तर यिनीमा पोटेन्सियल थियो। मैले यिनको गेम हेर्दाखेरि क्लेमा पनि हेर्दै थिएँ, अरूमा पनि हेर्दा he has quality. मैले अहिलेसम्म impressive ball strike one of the young प्लेयरमा सिनरको जस्तो मैले जुन इम्प्रेसिभ बल स्ट्राइक छ त्यो देखेन। यिनको सर्भिस पनि राम्रो छ, रिटर्निङ पनि राम्रो छ, यिनको फरहेन्ड र ब्याकहेन्ड पनि राम्रो छ। यिनको बलको जुन रेली हुन्छ, टेनिसमा रेली भन्छन्, त्यो रेलीको काउन्टर गर्ने पनि राम्रो छ यिनको। अनि आफ्नो यिनको पोजिटिभ पनि आफ्नो हाइट पनि राम्रो छ, हाइट छ जसले गर्दा यिनलाई सर्भिस गर्न पनि धेरै प्रोभाइड गर्छ। सिनर चाहिँ सिर्फ हार्ड क्ले भन्दा हार्ड कोर्टमा मात्रै नभएर क्लेको पनि एउटा राम्रो प्लेयर हुने सिनर। मैले यो कुरा अन्डर एस्टिमेट गर्नु मिल्दैन। सिनरले क्लेमा पनि राम्रो पर्फर्मेन्स गरेका छन्, यो बार बार मैले भन्नु पर्दैन, यो हामीले देखिसकेका छौँ। अब सिनर भनेको अब अल्कारेज र सिनर अनि तपाईँको मेडभेड अनि त्यसपछि अब यिनै प्लेयरहरूको चाहिँ मेरो विचारमा फाइनलमा क्ल्यास हुन्छ जस्तो लाग्छ। अब म कुनै प्लेयरबाट टेनिसको निराश भएको भनेको एउटा एकदमै मन दुखाएको भनेको एउटा चाहिँ सिट्सिपासबाट हो। धेरै आश गरेको थिएँ उनीबाट कि त्यस्तो भएन, किन भएन I don't know, something needs to be fix there. अनि त्यस्तै अर्को प्लेयर थिए, मैले नाम कस्तो मुखमा आएको थियो मैले बिर्सेँ होइन, जर्मनका प्लेयर हुन्, मैले नाम कस्तो बिर्सेँ। तिनकोबाट पनि बिचरा तिनी फाइनलमा जाँदै हार्दै गर्ने मात्रै काम भइरहेको छ होइन। अब I think जो छ नयाँ जेनेरेसनमा जस्तै अल्कराज, सिनर, मेडभेड, मेडभेड पनि ग्रान्ड स्ल्याम विनर हुन्, हामीले यसलाई इग्नोर गर्न मिल्दैन। त्यही भएर अबको टेनिस नयाँ जेनेरेसनको पनि छुट्टै चाम, छुट्टै इनर्जी र बहुत मजा आउनेवाला छ। त्यस्तै तरिकाले साबालेन्काले पनि आफ्नो पिगुलालाई प्रतिद्वन्द्वीलाई हराउँदै 7-5, 7-5मा वुमेन्स सिङ्गल युएस ओपन 2024 जितेकी छन् र त्यस्तै तरिकाले मिक्स डबल्स, मेन्स डबल यिनीहरू सबैमा विनर पाइसकेको छ यो वर्ष ग्रान्ड स्ल्याममा। अब मैले भन्नु खोजेको टेनिसमा अब नयाँ जुन इरा सुरु हुन्छ, नयाँ इरामा अल्कारेज, मेडभेड अनि तपाईँको सिनर अनि त्यसपछि I think Tsitsipas will also grow। यिनी प्लेयरहरूकै बिचमा एराउन्ड अब टेनिस हुनेछ। ओके, जेभरेभ अनि अर्को जेभरेभ जस्तो प्लेयरहरूको बिचमा, यिनीहरूको बिचमा हुनेछ। र म यो टेनिसमा के भन्छु भने अब रोजर फेडररले जुन साइन अप गरे, रिटायरमेन्ट लिए, त्यस्तै प्लिज नडाललाई पनि रिटायरमेन्ट लिन नै म चाहन्छु। किन भन्दा अब हड्डी बुढो भइसकेछ, जब घुट्ना टेक जान्छन्, घुट्ना अटक जाते भन्छन् नि, त्यो भएपछि गाह्रो हुन्छ टेनिसलाई अगाडि लगिजान। Hope this legend will justify their retirement time also. र जोकोभिकको पनि सायद एकै साल भन्छु है म, एक सालै बाँकी छ जस्तो लाग्छ। Okay, bye bye and enjoy the sports.